फरक फरक सुनियो। त्यो चाहिँ अब कस्तो हुन्छ भने कसैको चाहिँ बच्चा साथीको लहैलैमा एक दिन बुटोल जाउँ, अब मैले त यहीँको परिप्रेक्ष्यमा भन्नुपर्दा बुटोल ट्राफिक चोक जाउँ, बस पार्क जाउँ, भोलि आउला भनेर साथीको लहैलैमा बुटोल आउने, अनि त्यसपछि साथीको लहैलैमा घुम्ने फिर्ने, कसैले केही नभन्ने, 2-4 दिन बिताइदिने, एक हप्ता बिताइदिने। त्यो गर्दा तिनीहरूलाई सडकमा बस्ने बानी पर्छ। उनीहरूलाई घरमा गयो भने बाबुआमाले गाली गर्ने, सडकमा बस्दाखेरि कसैले केही पनि नगर्ने, अब जहाँ पाए सुत्दियो भयो, जे पाए त्यही खाइदिए भयो होइन, नभए उस्तै साथी भेट्यो भने चोर्न हिँड्यो, चोर्न हिँड्दा कहिलेकाहीँ त एकजना बच्चाले भन्थ्यो एक दिनमा 35,000सम्म सामान बेचेर, चोरेको सामान बेचेर कमाए हामीले भन्ने पनि हाम्रो समक्ष आएको थियो। त्यस्तो हुन्छ र त्यस्तो बच्चाहरूलाई सडकमा पठाउनु त बाबुआमाको कारण भयो होइन। अनि त्यो बच्चालाई घरमा लाँदा उनीहरूले के भन्थ्यो भने बाबुआमाले, हामीले धेरै पटक कोसिस गर्यौं सडकबाट ल्याउने, उनीहरू मान्दै मानेनन् नानी, हामीले के गर्ने, त्यही भएर हामी बाध्य भएर चाहिँ हामीले सडकमा छोडिदिन बाध्य भयौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो कतिपय बुवा।